बधाई छ।
धन्यवाद दाजु।
म त नबोलाए पनि आउँछु भोज खान भन्ने सोचेको थिएँ।
हजुर दाइ।
कमेन्ट पढेर त म त अल्ल मल्ल भयो कि के हो र गुरु।
खै आज अप्रिल फुलकै दिन हालेका र फोटो पनि दाइ।
खै त मैले फेरि त्यतिका यसो धेरै नपाउने, अलि यो अलि चलाक छैन कि म।
अँ हजुर।
अनि के हो र, अप्रिल फुलको फोटो हो र?
होइन होइन दाइ, बिहा गरेँ के गर्नु त, अब उमेर पनि भएको थियो।
होइन, त्यो त उमेर त भएको थियो। मैले त के अरे हाम्रो मसँग एकदम तपाईँ जस्तै मिल्ने साथी हुनुहुन्थ्यो कि मदन कुमार सुनार भन्ने अलि शिक्षक हुनुहुन्छ नि।
ए अँ हजुर दाइ हजुर।
अनि त्यहाँ सरसँग प्राय सँगै बस्ने, अब कालिका बोर्डिङमा त्यहाँले पढाउने बेला
ए हजुर।
अनि बजारतिर आएको बेला चिया खान सँगै बस्ने गफगाफ गर्ने गर्थ्यौँ। अनि मैले सधैँ उहाँलाई चाहिँ सधैँ चलाइरहेको थिएँ कि सर अलि ढिलो भयो कि र ढिलो भयो भनिरहेको थिएँ।
हजुर।
अनि पछि उहाँले चाहिँ ढिलो त भयो कि र भन्ने, अब खासै जाँगर नगर्ने गर्नुहुन्थ्यो। पछि बिहे गर्ने बेला बिहेको बेला बोलाउनु भयो पनि।
हजुर।
अनि त्यसपछि म पनि गएँ। अनि पछि अस्ति छोरी लिएर आउनुभएको, अनि त्यो फोटो चाहिँ छोरीलाई देखाइराख्नु हुँदैछ।
ए अँ।
अनि त्यो छोरीले त्यो हाम्रो मेरो बाबाको बिहे हुँदाखेरि तपाईँ र बाबा उभिएको फोटो कति राम्रो छ अङ्कल, मैले देखेको छु, तपाईँलाई चिनी छु भनेर भनिन्। त्यो नानीलाई मैले कहिले देखाएको थिएन,
हजुर।
त्यो नानीले त्यो भनिन् कि
अब चाहिँ व्यक्तिगत रूपमा फोन गरेर बधाई दिनुभएकोमा धन्यवाद।
ए होइन ठिकै छ, त्यो त मतलब अब उसको कुरा भइहाल्यो कि। फेरि कमेन्टहरूमा पनि पढेँ, अनि त्यसपछि राधिकाले लेखेको, नुमराजले लेखेको हेरेँ।
हजुर।
अनि त्यसपछि अलि के हो अलि उ लाग्यो कि फेरि मलाई फेरि अलि उ लाग्यो, त्यही भएर फोन गरेको। होइन, त्यो त अति राम्रो छ छोरी त।
ठिक छ, अब सबैले बिहा गर्नु भएन भन्दै थियो, अब ठिकै होला होइन?
होइन ठिक छ। होइन यस्तो छ कि त्यो एउटा प्रकृतिको नियम नै हो।
हजुर।
अब हुन त बिहे नगरेका मान्छेहरू पनि छन्, तर त्यो कस्तो छ भने अलि जीवनको अलि उत्तरतिर गएपछि कहीँ न कहीँ मैले ढिलो गरेँ भन्ने खालको चाहिँ पछुतो हुने अवस्था हुन्छ कि।
हजुर। होइन दाइ, म त पछुताएन, अब यस्तै हो बिहे भन्ने कुरा, अब उमेर छ।
होइन, मैले भन्न खोजेँ तपाईँको सन्दर्भमा त ढिलो भएको कुरा भएन। अब हाम्रो रिताहरूसँग सँगै पढ्नु भएको भन्ने छ। अब तपाईँ विशेष गरेर लेडिजहरूको सन्दर्भमा चाहिँ 30 कट्ने भने ढिलै हो,
हो।
तर पुरुषहरूको सन्दर्भमा त्यो ढिलो चाहिँ होइन। आफू राम्रो स्थापित भएर नाम कमाएर बिहे गर्नु कुरा चाहिँ राम्रो कुरा हो।
यहाँ साथीभाइहरूको फोन आएको छ दाइ, मैले उठाएँ है, धन्यवाद है दाइ।
ल ल।
ल दाइ।